नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। नेप्सेको कुरा गरौँ। नेप्से 2837मा क्लोज भएको छ, जुन चाहिँ 13 अङ्कले चाहिँ घटेको छ र 0.47% चाहिँ घटेको छ। इन्टरडेको कुरा गर्ने हो भने चाहिँ कन्टिन्युस बजार चाहिँ उतार चढाव एकदम धेरै देखियो र अन्तिममा चाहिँ गएर अलिकति पहिलाको हाई भन्दा चाहिँ तल गएर क्लोज भएर बन्द भयो, जुन चाहिँ 13 अङ्कले घट्यो, जसले गर्दा चाहिँ 58वटा स्टक चाहिँ बढ्यो, 209वटा चाहिँ घट्यो र 3वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा चाहिँ बिजेएचएल, एसकेएचएल, एचएफआइएन, पिसिआइएल, आरएलइएल छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने धेरै जसो तपाईँको म्युचुअल फन्ड छ भने एमकेएचएल, मार्भेल र एमएचएल रहेको छ। टप टर्नओभरमा चाहिँ एनएचपिसी, आरएसएमएल, रिडी, एसओएचएल, एकेजेसिएल रहेको छ भने टप भल्युममा चाहिँ एनएचपिसी, रिडी, एचडिएसपिसी, एकेजेसिएल र केबिएल। टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, एनएचपिसी, आरएसएमएल, एचआरएल र रिडी रहेको छ। टर्नओभर चाहिँ 8.9 अर्बको कारोबार आएछ, जुन चाहिँ झर्दाखेरि अलिकति कम भयो, त्यो चाहिँ राम्रै कुरा हो। यो चाहिँ सामान्य जानकारी भयो। अब बजारलाई चाहिँ टेक्निकली कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। बजारमा 3 दिन यत्रो बढ्यो, अब बढेपछि अभियसली एउटा सानो प्रफिट बुकिङ हुनु चाहिँ नर्मल हो। सो यो एउटा चाहिँ रेसिस्टेन्सको एरिया पनि छ। यो एरियामा अलिकति तपाईँको अलिकति थोरै भए पनि यहाँ सेलिङ आउन चाहिँ स्वाभाविक थियो, जुन सेलिङ चाहिँ आयो, सो केही फरक परेन। अब अहिले यसो हेर्ने हो भने हाम्रो के थियो भन्दाखेरि यो 0.76को लेभलबाट बढेको छ, हो 0.76को लेभलबाट बढेको छ र राम्रै लेभलबाट बढेको देखियो। र अब यहाँबाट बढ्दाखेरिको चाहिँ अहिलेलाई चाहिँ कुनै पनि सेलिङ चाहिँ गरिहाल्नुपर्ने जरुरी मैले देखेको छैन, किन भन्दा हामीले यदि एमएससिडी हेर्छौँ भने घट्दो क्रममा नै छ क्या। सो त्यसले गर्दाखेरि त्यो त्यस्तो खासै इफेक्ट परेको छैन, राम्रै घटेको छ। सो बाइङ पनि राम्रो भएको छ भन्ने कुरो देखिरहेछ। नआत्तिकन आरामले बस्दा हुन्छ भने आरएसआई हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आरएसआई हिजोभन्दा थोरै चाहिँ अलिकति डाउन चाहिँ भएको छ, पहिला 55 to 53 थियो। सो यदि 60 क्रस भयो भने चाहिँ एकदमै बेटरै भइहाल्यो, नभए चाहिँ तपाईँको अहिले पनि एटलिस्ट तपाईँको न्युट्रल जोनमा चाहिँ छ। सो भोलि बजार बढ्दाखेरि फेरि यसलाई हाईलाई ब्रेक गर्छ भने फेरि बजारले एउटा मोमेन्टम भनेको छ 2867 भन्दा माथि गयो फेरि बजारले एउटा मोमेन्टम चाहिँ लिइसक्यो भन्ने कुरा चाहिँ देखाउँछ। सो बजारमा अहिलेलाई त्यस्तो खासै प्यानिक हुनुपर्ने जरुरी छैन, अहिले तपाईँको माथि नै छ, ट्रेन्ड लाइनमा पनि माथि नै छ। सो भोलि यसलाई क्रस गर्छ भने एउटा राम्रो फेरि हामीले मिनिमम पनि यो लेभलसम्म चाहिँ बजारलाई हेर्न सक्छौँ, जुन चाहिँ अहिले पनि बजार नेप्सेको कुरा गर्ने हो भने नेप्से अहिले पनि तपाईँको कति छ भन्दा 3.65% माथि जान सक्ने अहिलेसम्म पनि यसले योग्यता राखेको छ। सो माथिसम्म जान सक्ने चान्सेस धेरै छ। यदि बोलिन्जर ब्यान्डमा लगाउँछौँ भने बोलिन्जर ब्यान्ड चाहिँ मिडल ब्यान्डमा थोरै अब हल्का यसमा चाहिँ प्रब्लम त्यही हो भनेको मिडल ब्यान्डमा गएपछि हल्का अलिकति सेलिङ प्रफिट बुकिङ भइ नै हाल्छ होइन। सो त्यति नआत्तिने, बजार राम्रो ठाउँमा छ, बजारले राम्रो रिटर्न दिएको छ, राम्रो बढी नै रहेको छ र त्यसमा पनि अरू हाइड्रो पावर नै बढिरहेछ भने हाइड्रो पावरले तपाईँको राम्रो स्ट्रेन्थ राख्छ, जसले चाहिँ नेप्सेलाई माथि तान्न सक्छ नि त। सो त्यसले गर्दाखेरि ओभरअल बजार राम्रै छ। हिजो हेर्ने हो भने म्यानुफ्याक्चरिङ र हाइड्रो बाहेक चाहिँ सबै तपाईँको सेलिङ भनेको नेगेटिभमा छ। म्यानुफ्याक्चरिङ तपाईँको आरएसएमएलले गर्दाखेरि अलिकति पोजिटिभ नै छ भने हाइड्रो पावर पनि तपाईँको लगभग लगभग सानो एउटा डोजी टाइपको क्यान्डल बनेको छ। र यसको आरएसआई हेर्ने भने स्टिल कति छ भन्दाखेरि तपाईँको 61 र हिजो पनि 62 नै छ, हिजो अस्तिभन्दा त आज बढेको छ। सो स्ट्रेन्थ राम्रो छ र भोलि हरियो आउन सक्ने चान्सेस धेरै छन्। So strength is good. So यसले चाहिँ अब मिडल ब्यान्डलाई पनि क्रस गरेर माथि गइसकेको छ। सो भोलि 41सँग क्रस भयो भने बजार माथि नै जान्छ र यो एउटा अल टाइम हाईको लेभलमा छ। अल टाइम हाईको लेभलमा थोरै सेलिङ आउनु त स्वाभाविक हो, कुनै पनि ठुलो कुरा होइन। र त्यस्तै प्यानिक सेलिङ या तपाईँको चाहिँ प्लेयरले नै सेल गरेको भए चाहिँ यो भल्युम ठुलो आउँछ क्या। सो भल्युम ठुलो छैन, सो बजार एकदम गुड छ होइन। सो हाइड्रो पावरले साथ दियो भने बजार माथि जान सक्ने चान्सेस 100% हुन्छ। सो बजार माथि नै जान सक्छ। सो नआत्तिकन अहिलेलाई चाहिँ के गर्ने भन्दा नो सेल अहिलेलाई हुँदैन। अहिलेलाई मिनिमम पनि यो लेभललाई तपाईँले हेर्न सक्नुहुन्छ, मिनिमम पनि 2742 भन्दा तल आयो भने चाहिँ एक लेभलको हेर्न सक्नुहुन्छ सेलिङको लागि। अदरवाइज चाहिँ अहिले होल्डै गर्ने, किनभने यहाँ थोरै आएर फेरि माथि जान सक्छ। सो एउटा 2800 भनेको एउटा राम्रो सपोर्टको जोन चाहिँ यहीँ आएर फेरि ठोकेर माथि इन्ट्राडेमा पनि तल आएर फेरि माथि जान सक्छ। सो अहिलेलाई चाहिँ हुँदैन। सो बजार एकदम गुड छ, नआत्तिकन बस्ने, अहिलेलाई र्यालीलाई इन्जोय गर्ने। सो अब यसो हेर्ने भने अल टुगेदर गुड छ। अब यता हेर्ने हो भने हामी हेरौँ त अब एकुमुलेसन लिस्टमा के छ भन्दाखेरि एनएचपिसी तपाईँको 77ले 14 करोडको बाई गरेको छ, रिडी 58ले बाई गरेको छ, तपाईँको एनबिएल 65ले बाई गरेको छ, एचएचएल 40ले बाई गरेको छ, रिडी 42ले, एकेजेसिएल 32ले, आरएसएमएल 56ले। सो बाइङ नै धेरै देखिरहेको छ भने सेलिङ एसएआइएल चाहिँ बढी सेलिङ भएको छ र अर्को अपी तपाईँको 66ले फालेको छ, एमबिएल, ग्लोबल आरएसएमएल, एसओएचएल। सो यसो हेर्ने हो भने यो स्टकहरूले एकदम राम्रो पर्फर्म गरिरहेको छ। एनएचपिसी, रिडी यो तपाईँको केमा भन्दाखेरि यो हाइड्रो पावरहरूको हेर्नु यता हेर्नुहुन्छ भने एउटा दुइटा मात्रै हो, बाँकी हाइड्रो पावरले चाहिँ एकदम राम्रो गरिरहेको छ। सो हाइड्रो पावरको छ भने स्टक अहिले चाहिँ नो सेल है त। सो अब एकचोटि हेरौँ ब्रोकर जोनमा। ब्रोकर जोनमा हेर्छौँ भने 58मा 62को बाई, 59को सेल, सो बाई बढी छ। 34मा 34को बाई, 35को सेल, बाई बढी। 45मा 28को बाई, 40को छ, सो सेल बढी छ। 42मा चाहिँ तपाईँको 35को सेल अलिक बढी छ। 49मा चाहिँ तपाईँको सेल बढी छ। 62मा तपाईँको सेल बढी। सो 5वटा 6वटा हेर्ने भने सेल बढी रहेछ, बाई दुईटामा छ। सो ठिकै छ अल टुगेदर। अब सेलिङ चाहिँ आज बढी भएको रहेछ, तर बाइङ पनि तपाईँको 58 34को चाहिँ राम्रो बाइङ देखेको छ, राम्रो ठिकैको, त्यति खासै त छैन, बट एउटा मात्र चाहिँ बाइङ रहेछ, बाँकी सबमा सेलिङ रहेछ। सो ठिक छ, 58मा चाहिँ एउटा बाइङ चाहिँ राम्रो देखिएको छ, अब अरू बाँकी चाहिँ सेलिङ। सो यसो हेर्ने हो भने अल टुगेदर सेलिङ नै बढी छ, तर त्यही पनि नआत्तिनुहोस्, किन भन्दाखेरि यो एउटा प्रफिट बुकिङ हो, आज हामी गरिहाल्यौँ। सो अब बजारमा योभन्दा माथि गयो भने यो रेन्ज एउटा सपोर्टको रेन्ज यो हो भने 2867 68भन्दा माथि गयो भने फेरि नेक्स्ट बाई भइहाल्छ, अरू 2741भन्दा मुनि गयो भने स्टप लस गर्न सकिन्छ है त। अब हाम्रो यो चाहिँ इन्भेस्टमेन्ट गुरुको चाहिँ युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सिनु होला। हामी एभ्रिडेको चाहिँ यस्तो नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, यो भिडियोहरूमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यो कमेन्ट्सहरू गरेको बेलामा चाहिँ तपाईँले त्यसको चाहिँ हामी रिप्लाई दिने गरेका छौँ। सो यहाँ हेर्नुहुन्छ भने हाम्रो आजको दिनमा अब हामीले न्युजबाट हेरौँ है त। अपिस सेलर होल्ड, किन भन्दाखेरि अपी 44 नम्बरको राम्रो बाइङ छ। एनआइसी एसिया एसएल हेर्नुहुन्छ, एसएल चाहिँ अलिकति सेलिङतिर नै छ, किन भन्दा 58ले सेलिङ गरिरहेको छ भने एनआइसी एसिया हेरौँ न त के छ। इन्डो एसएल 58ले सेल गरेको छ भने एनआइसी एसिया के छ त? एनआइसी एसिया हेर्ने हो भने तपाईँको यस्तो खासै बाइङ पनि छैन, दुई दिनमा 45ले बाई गरेको रहेछ, एक हप्तामा पनि 45ले, दुई हप्तामा पनि 45ले राम्रो बाइङ गरेको। सो एटलिस्ट होल्ड गर्न सकिन्छ है। एनआइसी एसियाहरू पनि तपाईँको राम्रो बाइङ देखिरहेको छ, 28ले चाहिँ सेल गरेको छ। सो होल्ड गर्न छ भने होल्ड गर्दा भयो, अलिकति लङ टाइममा राख्नुपर्छ है। एसएल छ भने थोरै अलिकति हेर्न सक्नुहुन्छ सेलिङको लागि। साहसको बारेमा भनिदिनु, 620मा लिएको साहस 620मा लिनुभएको छ भने नआत्तिनुहोस्, यो जान्छ माथि। अब हिजो अलिकति सेलिङ भएको हो, सो हाइड्रो पावरमा राम्रो छ, नआत्तिनुहोस्, यिनीहरू एटलिस्ट तपाईँको 650-60सम्म जान्छ। यो होटल फरेस्टको कहिले सेलिङ प्रेसर आउला, अलिकति टाइम लाग्छ। अब होटल फरेस्ट भनेको एचएफआई राम्रो छ होइन, सो अलिकति तपाईँको 2000 छ, अलिकति अझै तपाईँको 1000को लेभलसम्म जान्छ, मजाले 1000को प्लसै जान्छ। राधी होल्ड के गर्ने सर? अब राधी राम्रो छ, लङ टर्मलाई होल्ड गर्ने, अलिकति तपाईँको मिड टर्म लङ भन्दा पनि तपाईँको 3 महिना होल्ड गर्नु भने राम्रो रिटर्न दिन्छ राधीले। सो टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिसको लागि 5वटा बेस्ट किताब, 5वटा किताब भन्नु पर्दैन, एउटा चाहिँ तपाईँको टेक्निकल एनालिसिसको लागि चाहिँ बेस्ट किताब भनेको छ मैले technical analysis of the financial market भन्ने छ बाई जन मर्फी, त्यो चाहिँ अलिकति एउटा राम्रो किताब छ। र फन्डामेन्टल एनालिसिसको लागि चाहिँ तपाईँले किताब हेरिराख्नु पर्दैन मलाई जहाँसम्म लाग्छ। त्यो फन्डामेन्टल एनालिसिसको लागि चाहिँ तपाईँले हाम्रो रविन्द्र भट्टराई सरको किताबहरू जुन छ उहाँहरूलाई रेकमेन्ड गर्दा भयो। तर टेक्निकल एनालिसिसको चाहिँ यो जुन मैले भने जन मर्फीको, त्यो चाहिँ एकदम बेस्ट किताब छ एकदम। अर्को एउटा डिसिप्लिन ट्रेडर भन्ने छ, त्यो पनि हेर्दा हुन्छ। 5-6 मन्थको लागि कुन स्टक लिँदा राम्रो हुन्छ, एउटा बेस्ट स्टक भनिदिनु। अपी राधी यिनीहरू सबै तपाईँको राम्रै छ, 5-6 मन्थको लागि लिने भने गुड छ यो स्टकहरू। नमस्कार सर, केबिएल र एनएसपिसी हेरिदिनु न। एनएसपिसी ठिक छ, केबिएल पनि ठिक छ, अहिले नो सेल। बिएचएलको बारेमा भन्दैन, बिएचएल पनि hydro power no sell, great sir, thank you. MLBL के छ सर? एमएलबिएल अहिले तपाईँको हाइड्रो पावर पनि ए यो के भन्छ, एमएलबिएल तपाईँको डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको राम्रो छ, डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको अलिकति माथि नै जाने तर्खरमा छ, सो राम्रो छ नि त, तल तल विक आउनु भनेको माथि छ, सो अहिले यसलाई पनि होल्डै गर्नुहोस्। एसकेएचएल सोलु कतिसम्म जाला भनिदिनु न, यिनीहरू अलिकति माथि नै जान्छ, अहिले होल्ड गर्दा हुन्छ। एमबिजेसी यो पनि तपाईँको हाइड्रो आरामले वेट गर्नुहोस्। एचएफएनको सेलिङ फेरि आएर सर छैन, अहिलेसम्म आएको छैन। रिसेन्टली आइपिओहरू कहिले घट्छ र कहिले घटिसकेपछि फेरि बढ्ने प्रोसेस के कसरी हुन्छ, प्लेयरले कसरी बढाउँछ सर एक्सप्लेन गरिदिनु सर्किट हान्नुपर्छ। यस्तो हुन्छ। अब सुरुवातमा त के हुन्छ भन्दाखेरि थोरै मात्रै सेलर्स हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ बढिहाल्छ। तपाईँ हेर्नुहुन्छ भने अहिले तपाईँको नेप्सेमा हेर्ने हो भने यो हेर्नु त, यहाँ हेर्नुहुन्छ भने तपाईँको यो दिन चाहिँ अलिकति तपाईँको राम्रो कारोबार भयो बिजिएचएल, त्यसपछि सुई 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 बढ्न थाल्यो। सो यो दिन उनीहरूले बाई गरे, मजाले माथि लिएर बिजिएचएल राम्रो बाइङ भयो, सो यिनीहरूलाई उडाउँदै गएर तपाईँको 11 भयो। एचएफआइएनको पनि सेम त्यही भयो। हेर्नु त अब यो पनि कुनै सेलिङ होला, फेरि माथि लिएर जाला। के हुन्छ भन्दाखेरि तपाईँको एकै दिनमा अब यो जुन चाहिँ अहिले आरएसएमएलको म तपाईँको केसबाट बुझाइदिन्छु, यो दिन चाहिँ तपाईँको राम्रो सेलिङ आयो। सेलिङ आएपछि के भन्दाखेरि अब यहाँ त तपाईँको सबैसँग 50-50 किता थियो, अरू केसमा 10-10 किता हुन्छ। सो यो दिन सब बढी बाई भयो। कसरी थाहा पायो भन्दाखेरि हेर्नुहोस् त, आरएसएमएल हेर्नुहोस् त, यहाँ हेर्नुहुन्छ भने दुई हप्तामा हेर्नुहुन्छ बाइङ हेर्नु 77ले, हेर्नुहोस् त 77ले 8 करोडको उठाएको छ भने थोरै हो, र उसको कस्टिङ 3342 भने चाहिँ उसले त माथि लिएर जान्छ, त्यही भएर यो बढायो बढ्यो। सो कसैले 7-8 करोडको एकैचोटि तपाईँको सेलिङ प्रेसर आयो र किनिदिन्छ भने तपाईँ पनि भोलिपल्ट किनिदिनुहोस्, माथि नै जान्छ है। सो भोलि यो 4600 छ, भोलि 5000 माथि जान्छ। र यसरी चाहिँ कुनै चाहिँ सेलिङ आएर त्यसमा चाहिँ कसैले चाहिँ एउटाले बाई गरिदिएको छ भने त्यो स्टक चाहिँ माथि जान्छ है त। त्यो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नु पऱ्यो। चाहिँ एसओएम प्यानल के गर्दा ठिक हुन्छ, अलिकति माथि जान्छ, सेल गरिहाल्नुहोस् एकपल्ट। अब एसओएम प्यानल चाहिँ बरु सेल गर्नुहोस् है, एसवाई प्यानल चाहिँ तपाईँको हुँदैन। यो कुनै टाइममा तपाईँको यो 1900 2000तिर छुन्छ, त्यो बेलामा सेल गरिहाल्नुहोस्। सोलु बिएचपी रिडी कतिसम्मको टार्गेट राखिन्छ? सोलु अलिकति माथि नै जान्छ। अब हेरौँ है त, सोलु त अलिकति माथि नै जाने देखिरहेको छ। यो एटलिस्ट तपाईँको यहाँ 800 850सम्म चाहिँ जान्छ। यो रिडी तपाईँको रिडी जान सक्ने भनेको तपाईँको अराउन्ड मैले यो क्रस भयो भने तपाईँको 420, 450सम्मै जान्छ। र बिएचपिएल हेर्ने हो भने अराउन्ड 623 त मिनिमम जान्छ यो। सर मेरो सिएलआई 508को छ, डब्लुसिसी सेल टार्गेट भनिदिनु, लामो समय भइरहेछ, समय नै आउँदैन, कतिसम्म सेल गर्दा निस्किँदा हुन्छ? सिएलआई 508, सिएलआई 508 भनेको तपाईँ यतातिर हुन्छ। अब यस्तो बजार अलिकति बढ्ने नै मैले देखिरहेको छु, यो एकदम तल छ, अलिक नबेच्नुहोस्। 508तिर आउँछ तपाईँको 100 आउँछ, केही टाइम लाग्ला, धेरै लाग्दैन, 15-20 दिनमा तपाईँको 100 रिटर्न आउँछ, बेचेर निस्किनु होला। बिएचसिएलको टार्गेट एनालाइसिस गरिदिनु। बिएचसिएलको टार्गेट यस्तो छ, बिएचसिएल त अहिले तपाईँको कुनै पनि कसो छ भन्दाखेरि यो तपाईँको एउटा कप एन्ड ह्यान्डल बनाएको छ, त्यही ह्यान्डलको वरपर छ क्या। फेरि यो लेभलसम्म जान्छ, 679सम्म आरामले जान्छ स्टक, मिनिमम 650 मिनिमम पनि जान्छ। एनआरआइसीको चाहिँ अलिकति सेलिङ चाहिँ अलिकति बढी नै छ क्या। सो यस्तो यस्तो स्टकहरूमा चाहिँ मलाई लाग्छ यो 1150सम्म जाला, अनि त्यो बेलामा 1150सम्म जान्छ, त्यो बेलामा सेलिङ गरिदिनु होला छ भने। यस, thank you sir. चुकुलमा एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने पैसा पे गर्नुपर्छ हो? यस, पे गर्नुपर्ने हुन्छ। इबिएल कस्तो छ? इबिएल राम्रो छ, लङ टर्मलाई राम्रो छ है। I hope सबजनाको एन्सर पाउनुभयो होला। Thank you so much सबजनालाई। अहिले नेप्से राम्रै छ, अहिले वेट गर्नुहोस्, भोलि योभन्दा माथि गयो भने फेरि बाइकको लागि हेर्न सकिन्छ। स्टप लस तपाईँको 2741, जति जति तल झर्छ बाइङको लागि है। Thank you so much सबजनालाई। सबैजनालाई keep learning, keep growing, keep trading.